नेपालको सार्वजनिक खर्च प्रणालीको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नै आलोचना हुँदै आएको छ। खर्च प्रणाली अनियन्त्रित हुँदा लागत बढ्ने र लक्षित उद्देश्य समेत प्राप्त नहुने अवस्था छ, जसका कारण नीति र कोषमा समेत समस्या छ। अहिलेको खर्च प्रणालीमा मुख्य गरी नीतिगत, व्यवहारिक र प्रणालीगत समस्या रहेको आयोग र विज्ञको समान बुझाइ छ।
एउटै खालको लेखा पद्धति, एउटै खालको खर्च प्रणाली, बजेटिङ सिस्टम एउटै किसिमको भयो। केही नीतिगत छ, केही चाहिँ नि कार्यान्वयनको त्यो प्रक्रियामा छ, केही चाहिँ हाम्रो व्यवहारमा छ।
त्यो अहिलेको समस्या भनेको प्रणालीगत समस्या हो। प्रणालीगत समस्या भनेको तपाईँले यहाँ अलिकति चलाएर त्यो व्यापक रूपमा तपाईँको सुधार मात्रात्मक रूपमा केही होला, तर व्यापक रूपमा जुन किसिमको सुधार र परिवर्तनको खाँचो छ त्यो सम्भव नहुने भयो।
व्यवस्थित खर्च प्रणाली सङ्घीयताको सफलतासँग पनि जोडिएको छ। आयोगको अध्ययनले नीतिगत व्यवस्था, व्यवहारिक कार्यान्वयनमा समस्या, जवाफदेहिताको अभाव, परियोजना छनौटदेखि निर्माण सञ्चालन विधिमा नै समस्या रहेको देखाएको छ। त्यति मात्र होइन, मध्यकालीन खर्च संरचनाको उपयुक्त अभ्यासको अभाव र निर्वाचन पद्धतिले पनि खर्च प्रणाली अपारदर्शी बनाउन सहयोग पुर्याइरहेको छ।
निर्वाचनको हाम्रो पद्धतिले पनि त्यसमा काहीँ न काहीँ काम गरेको छ। पैसा त चाहियो, निर्वाचन गर्दा करोडौँ रुपियाँ खर्च भएको छ, अनि त्यहाँ पनि लोभ लालच राखिन्छ।
आयोगले अहिले मस्यौदालाई अन्तिम रूप दिइरहेको छ र सामाजिक सुरक्षा कार्यक्रम एकीकृत बनाउने, कार्य सम्पादन परिपाटीमा आधारित बजेट प्रणाली निर्माण, वार्षिक बजेट र मध्यकालीन योजनाबीच तारतम्यता, त्यसका लागि नीतिगत, संरचनागत, प्रणालीगत सुधारको उपायसहित सुझाव पेश गर्ने आयोगको तयारी छ।
Input, output, outcome and impact, त्यसलाई तपाईँले एकीकृत गरेर राख्ने त्यो परिपाटी, त्यो भन्दा बित्तिकै के हुनु पर्यो भने तपाईँ एउटा परियोजना छ भने पनि तल एक्टिभिटीसम्म र त्यो तपाईँले गर्ने खर्चलाई आउटपुट र आउटकमसँग जोड्ने त्यो विधि र परिपाटी।
आर्थिक समृद्धिको सपना साकार पार्न कोसेढुङ्गा साबित हुने गरी प्रतिवेदन बनाइरहेको आयोगले कार्यान्वयनमा सम्बन्धित निकायले तदारुकता देखाउने विश्वास लिएको छ। विज्ञले पनि खर्च प्रणालीलाई बलियो बनाउन कानुनले नै बाँध्नु पर्ने र कार्यान्वयनमा राजनीतिक इच्छाशक्ति हुनुपर्नेमा जोड दिएका छन्। क्यामेरामा दिवाकर पोखरेल र जीवन सुवेदीका साथ आनन्द अधिकारी, काठमाडौँ।